सुरुदेखि नै हामी प्रतिनिधि सभा पुनर्स्थापनाको विषयलाई राजनीतिक रूपमा र कानुनी रूपमा चाहिँ प्रभावकारी ढङ्गले लान सक्थ्यौँ भन्ने मलाई लाग्छ। तर कङ्ग्रेसभित्रको अन्तर्सङ्घर्षले उनीहरूलाई संस्थागत रूपमा जान दिएन।
दिएन।
त्यो तपाईँ हामी सबैलाई थाहा छ।
उहाँको महामन्त्रीले तपाईँ बसेकै सिटमा बसेर प्रतिनिधि सभा पुनर्स्थापना हाम्रो संस्थागत निर्णय होइन, हामी त्यसो पक्षमा छैन भन्नुभयो।
एउटा पक्षमा तपाईँलाई के कुरा भनौँ भन्दाखेरि 24 गतेको घटना पछाडि निरन्तर संवादमा म थिएँ। त्यति बेला नेपाली कङ्ग्रेसका नेताहरू दुईजना नेतासँग म नियमित सम्पर्कमा थिएँ, पूर्णबहादुर खड्का र चाहिँ गगन थापा। अरू दुवैको कुरा के थियो भन्दा संविधानको सीमाबाटै अगाडि बढ्नु पर्दछ। आन्दोलनकारीको भावना अन्तर्गत कुनै व्यक्तिलाई साझा नेतृत्वका रूपमा सार्ने कुरा हो भने तयार हुनुपर्दछ, तर त्यसको बाटो चाहिँ संसदले खोल्नु पर्दछ भन्ने कुरामा तिनै पार्टीका बिचमा माओवादीका नेता वर्षमान पुन, गगन थापा र मेरा बिचमा चाहिँ एक प्रकारको अन्डरस्ट्यान्डिङ भएको थियो र त्यो अन्डरस्ट्यान्डिङ हामीले राष्ट्रपतिलाई बताएका थियौँ। तर उहाँहरू किन पछाडि हट्नुभयो त्यो म बुझ्दिनँ।
पूर्णबहादुरजी त हट्नु भएन होला, गगन थापा हट्नुभयो।
त्यही त नेपाली कङ्ग्रेसले संस्थागत निर्णय गर्न नसकेको कुराको चर्चा गर्दैछु म चाहिँ। अर्कोतर्फ चाहिँ मैले प्रसङ्गवश एक ठाउँमा बोल्ने क्रममा सायद असोज 3 गतेको कार्यक्रममा हुनुपर्दछ जस्तो लाग्छ, यो सरकारको दायित्व चाहिँ चुनाव गर्ने हो भन्ने कुरा गरेपछि शेरबहादुरले भन्नुभएको थियो चुनाव होइन है, प्रतिनिधि सभा पुनर्स्थापनाको बाटोबाट जानुपर्छ। त्यसमा त हाम्रो असहमति नै थिएन। त्यसो भन्ने नेपाली कङ्ग्रेस
किन पछाडि हट्यो?
पछाडि हट्यो होइन, आफ्नो मान्यतामा अगाडि बढ्नै सकेन। हट्या त म भन्दिनँ।
तपाईँलाई त्यहाँ चाहिँ के लाग्यो? फेरि तपाईँलाई पनि उही यहाँनिर कन्सपिरेसी थियोरीले काम गर्यो, काङ्ग्रेसभित्र पनि कोही खेल्दैछ, चलमल गर्दैछ।
होइन, त्यस्तो हुन सक्दछ के नवयुवाहरूमा पपुलिजमको एउटा रोग छ, युवा राजनीतिज्ञहरूमा पनि छ।
तपाईँभन्दा 15 वर्ष जति मात्रै उमेरको फरक छ।
जे भए भने पपुलिजम भने यस्तो एउटा रोग हो जसमा लत बसिसकेपछि त्यसबाट बाहिर निक्लन गाह्रो हुन्छ होइन। अब नेपालको राजनीतिमा विचारधारात्मक जगमा उभिएर नेतृत्व विकास भएको एउटा पङ्क्ति छ, लोकतन्त्रको एउटा परिवेशमा हुर्किएको अर्को पङ्क्ति छ जो पपुलिजमलाई पनि आफ्नो व्यक्तित्व विकासको आधार मान्दछ।
तपाईँले यो चाहिँ कङ्ग्रेस महामन्त्री द्वय या गगन थापाप्रति आफ्नो तीर साधिरहनु भएको छ?
त्यो त अब तपाईँहरूले विश्लेषण गर्नुभयो भने त्यो विश्लेषण कहाँ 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 मिल्छ, त्यो त्यस्तो मिल्ने त हाम्रो पार्टीभित्र पनि पपुलिजमलाई आधार बनाउने व्यक्ति होलान्।
यति त बुझिहालिन्छ नि।
अब कङ्ग्रेसलाई मात्रै दोष नदिउँ, किनकि एक प्रकारको चाहिँ पछिल्लो समय चाहिँ पपुलिजमले समाजलाई आक्रान्त गरेकै छ।
ठिकै छ।